नमस्कार दर्शकवृन्द, जालपा मिडियामा म यज्ञराज जोशी। आज म भजनी नगरपालिका वडा नम्बर 2 मा रहेको थारू सङ्ग्रहालय अर्थात् यो निर्माण भइरहेको पार्क स्थानबाट म यति बेला रिपोर्टिङ गरिरहेको छु। यति बेला हामी माझ हुनुहुन्छ भजनी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, जनप्रेमी, जनताले एकदमै रुचाएका, एकदमै चर्चामा रहेका वडा अध्यक्ष दुर्गा बहादुर पुन यतिखेर हामी माझ हुनुहुन्छ। र त्यसै गरी भजनी नगरपालिका 2 यस पार्क अर्थात् थारू सङ्ग्रहालयका कोषाध्यक्ष अर्थात् जुन यो काम भइरहेको छ यस निर्माण समितिका अध्यक्ष अर्जुन सोप आज हामीसँग हुनुहुन्छ। यो पछिल्लो समयमा यो थारू सङ्ग्रहालय अर्थात् यस पार्क निर्माणका विषयमा वडा अध्यक्षको ठुलो भूमिका रहेको भन्ने यहाँको जनताहरूले बताइरहेका छन् भने त्यसै गरी यस ठाउँलाई प्रचार प्रसार अर्थात् यो निर्माणमा एकदमै खटिनुभएका अर्जुन सोपजीसँग आज हामी कुराकानी गर्नेछौँ। यो प्लान यहाँहरूले कसरी कहाँबाट यो प्लान आयो र अब यो थारू सङ्ग्रहालय अर्थात् यो पार्कमा के के कामहरू भइरहेको छ, आज यसबारेमा हामी वडा अध्यक्ष लगायतका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन किसिमको वडा नम्बर 2 मा यो पार्क निर्माणका लागि हामीले यति बेला चाहिँ बोटहरू आउने विभिन्न थारू सङ्ग्रहालय निर्माण भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ? यो प्लान कहाँबाट आयो? यति बेला चाहिँ जनताले तपाईँमाथि धेरै विश्वास गरिरहेका छन्, के भन्नुहुन्छ?
होइन, अब यो यसको प्लान हामीले र अब सोच त 2078 सालदेखि नै हामीले गरेका थियौँ। र 2078 सालमा सोच गर्दा गर्दा एउटा प्लान र भिजन बनाइयो। त्यो बेला मैले पटक पटक पनि भन्दैछु, यसमा चाहिँ धेरै सङ्घर्षहरू गरियो र यो समुदाय राधाकृष्ण समुदायसँग सहकार्य गरियो, विभिन्न निकाय राज्य निकाय अब वन समुदायसँग, सब डिभिजनसँग, अन्य जिल्ला समुदाय जिल्ला वनसँग सबैसँग सहकार्य गरेर आज यो ठाउँमा यो थारू सङ्ग्रहालय र पार्क बन्न सफल भयो।
अगाडि अगाडि अगाडि।
र यो थारू सङ्ग्रहालय चाहिँ नि एउटा संस्था दर्ता गरेर यसको विधान पुरा गरेर यसको नीति नियमहरू पुरा गरेर यो दर्ता गर्न पनि सफल भयो। 2080मा हामीले दर्ता गऱ्यौँ र यसमा चाहिँ नि यो थारू सङ्ग्रहालय र पार्क यो ठाउँमा यो नगरपालिकाले चिन्ने एउटा पर्यटन क्षेत्र बनोस् भन्ने एउटा सोच र भिजन लिएर म अहोरात्र खटेँ। यहाँदेखि सङ्घ केन्द्रसम्म पनि पुग्यो, प्रदेशसम्म पुग्यो, सबैसँग हात गुहार गरियो। यसलाई दर्ता गर्नमा कति चाहिँ नि बाधा अर्चनहरू आए, त्यो बाधा अर्चनहरूलाई चाहिँ नि जसरी पनि हामीले गऱ्यौँ। र यसमा विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ नि समाजसेवी, बुद्धिजीवी, पत्रकारज्यूहरूले सबैले सहयोग गर्नुभयो। र यसमा चाहिँ नि फेरि पनि अब स्थानीय 2079मा स्थानीय आइसकेर अब स्थानीयले पनि केही यहाँ चाहिँ नि ट्रस्ट निर्माणको लागि चाहिँ नि गरेकोलाई गरेकै भन्नुपर्छ। 10 लाख रुपियाँ विनियोजन गरेर ट्रस्टहरू निर्माणहरू भए। त्यसपछि यतिले मात्र नभएर फेरि पनि केन्द्रमा गइयो। त्यो बेलामा चाहिँ नि पर्यटन मन्त्री हितमान तामाङजी हुनुहुन्थ्यो, त्यसपछि अर्थमन्त्री वर्षमान पुनजी हुनुहुन्थ्यो। त्यसै उहाँहरूलाई सबैलाई गरेपछि एउटा हामीले त्यहाँ प्रस्ताव राखिसकेपछि धेरै नभए पनि अलिकति भए पनि 90 लाख रुपियाँ बजेट विनियोजन गरियो। त्यसमा सबैको सांसदहरू, सङ्घीय सांसदहरू, स्थानीय सरकार भयो, सबैको पहल र सबैको एउटा सहयोगबाट भएको हो। त्यो मैले एक्लो गरेँ भन्दैन म, तर यसमा चाहिँ नि मेन यसमा चाहिँ नि सोच र यसको प्लान र भिजन चाहिँ नि म ठोको भन्छु। यसको भिजन र प्लान चाहिँ नि मैले नै गरेको हो। र यो भिजन र प्लान चाहिँ नि यतिले मात्र नभएर अब मैले त स्थानीयलाई पनि पटक पटक स्थानीय सरकार, स्थानीय चाहिँ नि हाम्रो नगर प्रमुखलाई पनि यसमा चाहिँ नि आँखा चिम्लेर यो चाहिँ नि पार्क, यो थारू सङ्ग्रहालय हाम्रो नगरपालिकाको 1 देखि 9 सम्म यो चाहिँ एउटा पर्यटन क्षेत्र हुन्छ। यसलाई चिनाउनको लागि पनि यो बनाउनु पर्छ। यसलाई चाहिँ नि हामीले कन्जुसाइ गर्नुहुन्न भनेर मैले पटक पटक कार्यपालिकामा पनि भनेको हुन्छु। अहिले पनि कार्यपालिका नगरसभाले चाहिँ नि केही अधुरा तार जालीहरू भएकोमा त्यहाँ अलिकति विनियोजन गरेको छ। त्यसपछि गएर फेरि अलिकति यो ताललाई पनि अलिकति साँग्रो, अलिकति चाहिँ यो भाष्य भएको र यो अलि सतहलाई चाहिँ गहिरो बनाउनका लागि पनि यसलाई मर्मत र यसलाई चाहिँ सरसफाइ गर्ने भनेर 7 लाख फेरि गरेर 14 लाख रुपियाँ अहिले फेरि विनियोजन गरेको छ। त्यो नगरपालिका र नगरसभाबाट र कार्यपालिका र यसमा चाहिँ नि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि स्थानीय सरकारले गरेकोलाई गरेकै भन्नुपर्छ र यतिले मात्र नभएर यसलाई अझै हामीले यसलाई विभेद नगरेर, यसलाई चाहिँ राजनीतिक प्रतिशोध नगरेर यो सबै हात मिलेर यसलाई चाहिँ अगाडि गराउनु पर्छ। यो भोलि गएर हामीले यो इतिहासमा यो चाहिँ नि सुदूरपश्चिममा एउटा थारू सङ्ग्रहालयको विभिन्न संरचनाहरू राख्न सक्यौँ र यहाँ चाहिँ नि यहाँ बोटहरू अब केही दिनमा बोटहरू आउँछ, यहाँ चाहिँ नि ढुङ्गाहरू आउँछन्, हाम्रा नाना नानी बाबुहरू यहाँ चाहिँ नि आउँछन्, पिकनिक खान आउँछन् र धेरै टाढा जानु परेन। अनि त्यसपछि यहाँ धेरै बिस्तारै बिस्तारै कर्मगत गर्दै यहाँ संरचनाहरू बन्छ। भोलि गएर यो भजनी नगरपालिकालाई चिनाउने एउटा थारू सङ्ग्रहालय पार्क रहनेछ। यो इतिहासमा हामीले गर्नुपर्छ भनेर मैले त एउटा सकारात्मक रूपले मात्र बोल्ने गरेको हुँ।
अब अध्यक्ष, जुन किसिमले तपाईँले योजना बनाउनु भयो र त्यो योजना अनुसार कामहरू अगाडि बढिरहेको छ र आज सफलता मिलेको छ। तपाईँको जुन योजना, जुन प्लान तपाईँले बनाउनु भयो त्यो किसिमले आज चाहिँ सफलता मिलेको छ। अब यो सफलता मिलिरहँदा तपाईँ कतिको खुसी हुनुहुन्छ?
होइन, म त यो सफलता मिलेको हुनाले र सफलता र भिजन यो चाहिँ पुरा भएको हुनाले र अझै पनि यसलाई पुरा गर्नको लागि अहोरात्र अझै पनि खटेको छु र कुन ठाउँमा जानुपर्छ, बजेटका कुराहरू होस्, प्रदेशमा जाने हो कि सङ्घीयमा जाने हो, स्थानलाई भन्ने हो, म अहोरात्र खटेर म जानेछु। र यो ठाउँलाई चिनाउने भनेको अरू कोही बाहिरका मान्छे होइन, यो चिनाउने हामी नै हो, हामी जनप्रतिनिधि, यहाँको जनता हो, यहाँको चाहिँ नि समाजसेवी, बुद्धिजीवी, पत्रकारजीहरू, उहाँहरूसँग सहकार्य, सबैसँग सहकार्य गरेपछि अनि यो चाहिँ नि राम्रो एउटा सुन्दर पर्यटन क्षेत्र बन्छ। र हामीले चाहिँ नि यो फलानाको मात्र हो भनेर सोच गर्नु हुँदैन, यो चाहिँ नि समग्र नगरपालिकाको हो र यसलाई चाहिँ नि हामीले राम्रो प्लान बनाएर, राम्रो भिजन बनाएर हामीले यसलाई राम्रो बनाउनु पर्छ भन्ने मेरो अझै पनि यो आँट घटेको छैन।
हस्, त्यसै गरी म यता लाग्छु। दाइ, जुन किसिमले तपाईँ निर्माण समितिमा रहेर एउटा अध्यक्षको भूमिकामा रहेर जुन किसिमले यो भजनी दुईको यो पार्कलाई एकदमै निर्माणका निम्ति लागिराख्नु भएको छ, यस विषयमा तपाईँले थप के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु। आज म भजनी नगरपालिका वडा नम्बर 2 स्थित थारू सङ्ग्रहालय ताल पार्क र पिकनिक क्षेत्रमा आएर आज यो ठाउँको विज्ञापन प्रचारको लागि यहाँसम्म आज दिनुभएको धन्यवाद छ हजुरलाई। यो ठाउँको स्थापना कालमा हामीले धेरै सङ्घर्ष गरेका हौँ। यो 2080मा स्थापना भएको थारू सङ्ग्रहालय नामक संस्था हो। यो संस्था दर्ता गर्दाखेरि धेरै सङ्घर्ष, धेरै दुःख गरियो। घमेरी कतिचोटि सिडिओ कार्यालय नै गयो। सिडिओ कार्यालयमा जाँदा म कमसेकम 10 चोटि 15 चोटि जाँदाखेरि त्यो दर्ता नहुने अवस्थामा थियो। त्यति बेला पछि मैले वडा अध्यक्षलाई पनि भने, अङ्कल म त आउनु सक्दैन, म दर्ता गर्ने प्रक्रियामा लाग्दैन, त्यो जङ्गलको त्यो एरिया भने कहिले सिडिओ साहबले गाली गर्ने, कहिले मैले चाहिँ हार खाएको थिएँ, सिधै कुरा मैले हार खाएको थिएँ, म जाँदैन अङ्कल भनेको थिएँ।
के हार खाइसक्नु?
अङ्कलले अब तैँले हार खाएपछि यार कसरी हुन्छ यो भन्नुभयो। भनिसकेपछि अनि त्यसो भए हजुर हिँड्नुहोस् भन्नुभयो। अनि गइसकेपछि उहाँ अनि हाम्रो संविधान सभा सदस्य वीरमान चौधरी उहाँ दुईजना गएर सिडिओ साहबसँग, त्यति बेला कटेल सिडिओ साहब हुनुहुन्थ्यो, उहाँसँग बसेर छलफल गरेर त्यो क्षेत्र अब दुईवटा बस्तीलाई जोडेर बनेको थियो त्यो थारू सङ्ग्रहालय नामक संस्था। बनिसकेपछि सिडिओ साहबसँग धेरै कुराहरू आयो। हामी त्यहाँभित्रका संरचनाहरू कुनै पनि रुखहरू, रुख बिरुवाहरू कुनै कटाइ नगरेर त्यो भित्र तिनलाई संरक्षण गरेर नै थारू सङ्ग्रहालय हामी स्थापना गर्छौँ भनेर वीरमान सांसदज्यू अनि त्यसपछि वडाध्यक्षज्यूले भनिसकेपछि बडा मुस्किलले त्यो दिन त रातो दिनले थारू सङ्ग्रहालय नामक संस्था त्यहाँ दर्ता भयो।
आधिकारिक।
आधिकारिक रूपमा दर्ता भइसकेपछि अब चाहिँ मलाई चाहिँ अब चाहिँ यो संस्था अब अगाडि बढ्छ भन्ने हिसाबले त्यो भइसकेपछि अनि त्यो संस्था दर्ता भयो। दर्ता भयो लगतै अङ्कलले वडाबाट बजेटहरू विनियोजन पनि गर्नुभयो। सानसानो संरचना अब वडाको बजेट कति नै हुन्छ र सानसानो संरचना चाहिँ उहाँले बनाउनु भयो। अब पछि त्यो नपुगिसकेपछि फेरि अब अङ्कल फेरि अब ल काठमाडौँ जानुपर्छ अर्जुन, अब हुँदैन भन्नुभयो। बर्खामा काठमाडौँ जाने पैसा हामीसँग थिएन, वडासँग पनि त्यस्तै पैसा अब अहिले खल्तीमा नभएको स्थिति, के गर्ने भने पछि मोटरसाइकलमै हामी गयौँ।
हजुर,
काठमाडौँ मोटरसाइकलमा गएछौँ यति रिक्सा लिएर बर्खामा।
हजुर।
अब त्यहाँ यतिसम्म भने कि हामीलाई कि मोटरसाइकलमा रिक्सा लिएर आउने तपाईँहरू बसमा आउनुपर्छ भनेर नै हामी थारू सङ्ग्रहालय दाङ पहिला अवलोकन गऱ्यौँ। त्यसपछि हामी त्यहाँबाट सिधै काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि ठ्याक्कै त्यति बेला अब वर्षमान पुन अर्थमन्त्री अनि हितमान तामाङ पनि हुनुहुन्थ्यो हाम्रो त्यति बेला पर्यटन मन्त्री। त्यो अनि जसरी पनि वडा अध्यक्षले जसरी पनि हुनुपर्छ, यो नभएपछि म त फेरि मलाई गाह्रो हुन्छ भन्ने जस्तो प्रस्ताव राखिसकेपछि अनि त्यो बडा मुस्किलले संस्था दर्ता भयो लगतै पछि चाहिँ अहिले चाहिँ बजेट विनियोजन भएको हो। अब यो क्षेत्रका सांसदहरू सबैले आफ्नो पहल गरेर त्यो आफ्नो ठाउँमा छ, तर सम्पूर्ण श्रेय चाहिँ वडा अध्यक्षलाई म दिन चाहन्छु, किनकि म प्रत्यक्ष भोगेको मान्छे हो, म उहाँसँग हिँडेको मान्छे हो, सबै मलाई सबै कुराहरू थाहा छ, भोगेको म छु।
सबै कुराहरू देखेको भोगेको तपाईँ हुनुहुन्छ।
म कसरी बजेट आयो के गर्यो सबै कुरा अङ्कलले त्यो गर्नुभएको, वडा अध्यक्षले गर्नुभएको। म त एउटा उहाँले गरेको परिकल्पना, उहाँले गरेको परिकल्पना हो यो अर्जुन यो ठाउँ यस्तो बनाउनुपर्छ, यसलाई यस्तो बनाउनुपर्छ भनेर उहाँले परिकल्पना गर्नुभयो। अनि हामी वडा अध्यक्ष र म बस्यौँ, बसेर हामी एउटा आफ्नो किसिमको ड्रइङ गऱ्यौँ, एउटा यस्तो यस्तो बनाउनुपर्छ भनेर भनिसकेपछि ल ठिकै छ भनेपछि अनि 90 लाख रुपियाँ बजेट पऱ्यो। 90 लाख बजेट पर्दाखेरि पनि यहाँ धेरै किसिमका विवादहरू आयो, धेरै आयो, यति सङ्घर्ष गऱ्यो, यति गाह्रो भयो।
हजुर।
अब त म त्यसो त्यो 90 लाख पनि फ्रिज हुन्छ कि भन्ने जस्तो स्थितिमा पुगिसकेको थियो।
हजुर।
पुगिसकेपछि लास्ट चरणमा चाहिँ अब बजेट सिद्धिन 2-2.5 महिना अगाडि, ढाई महिना अगाडि बडा मुस्किल एउटा समिति बन्यो। त्यसमा निर्माण समिति मलाई अध्यक्ष बनायो। बनाइसकेपछि म काम गर्ने दौरान थियो, बर्खा थियो, काम गर्ने बेला यति गाह्रो भयो। कहिले अहिलेसम्म मसँग त्यो भिडियोहरू फोटोहरू मैले खिचेर आएको छु। गाडी ल्याउँदाखेरि कहाँ कति गाडी फस्यो, यहाँ कति गाडीका त्यो चक्कै टुट्यो, कति गाडी त्यो बनाउँदाखेरि, त्यो भवन बनाउँदाखेरि, यो बनाउँदाखेरि यहाँका जनताहरूले पनि त्यो देखेका छन् हामीले कति सङ्घर्ष गऱ्यौँ भनेर। अब यो थारू सङ्ग्रहालयले अब यो विभिन्न किसिमका कार्यहरू गर्दैछ। वडा अध्यक्षको हामी जहिले पनि उहाँकै निर्देशनमा हिँडेछौँ, उहाँले जस्तो भन्नुहुन्छ त्यस्तै किसिमको यहाँ डिजाइनहरू भइरहेछ। अहिले चाहिँ एउटा डिपिआर भइसकेको छ। यसको यो क्षेत्रको डिपिआर एनिमेसनसहित भिजुअलसहितको मैले पनि पाइसकेको छु। त्यो भिडियो मैले आफ्नो फेसबुक पेजबाट पनि हालेको छु।
हजुर।
त्यो किसिमको संरचना यहाँ समय त लाग्ने हो। अब तुरुन्तै त्यति ठुलो बजेट 20 लाख 20 करोड 30 करोडका बजेट तुरुन्तै आउने कुरो पनि भएन। प्रत्येक वर्ष अलिअलि अलिअलि गरेर बजेटहरू यहाँ पर्ने हो। अब त्यो बजेट चाहिँ वडा अध्यक्षले कताबाट के गरेर ल्याउनुहुन्छ, अब त्यो उहाँको पहलमा हुने, हामी हाम्रो त्यत्रो पहुँच पनि छैन, हामी त उहाँको पछाडि लागेर हिँडिदिने मात्रै हो।
लाग्यो।
उहाँले मलाई निर्देशन दिएर काम गर्ने हो, यति नै हो।
ओके, अब म अध्यक्षतर्फ लाग्छु। अध्यक्ष, जुन किसिमको तपाईँको योजना परिकल्पना थियो त्यो किसिमले आज यहाँसम्म पुगिएको छ, हासिल गरिएको छ, थारू सङ्ग्रहालय निर्माण भएको छ। यो किसिमको यो अवलोकन गर्नका लागि यो किसिमको एउटा यो बनाइएको छ। र अब थप बोटहरू आइराखेको छ, पानीमा मजाले चाहिँ यहाँ आउने पर्यटकहरूले चाहिँ त्यो बोटमा चढेर अवलोकन गर्ने त्यो किसिमको भइरहेको छ। र अब थप के प्लान छ, के उद्देश्य छ, थप के छ, यो विषयमा पनि प्रश्न पार्दैन, जनताहरूले हेरिराख्नु भएको छ।
अब यसमा हाम्रो अझै पनि सबभन्दा पहिले हाम्रो एउटा यो थारू सङ्ग्रहालय पार्कमा डिपिआर भयो। डिपिआर भइसकेपछि कुनै पनि काम गर्दाखेरि डिपिआर नभएपछि काम गर्न गाह्रो हुन्छ। डिपिआर भएन भने कर्मागत कुनै बजेटहरू ल्याउन र माग्न पनि असजिलो हुन्छ। र डिपिआर भइसकेपछि उसले आफ्नो भिजन र प्लानबाट डिपिआर बनाउँछ, त्यो अनुसारले काम हुन्छ। अब हामी ढुक्क के छौँ भने डिपिआर भइसकेपछि हामीहरूले अब आफ्नो आफ्नो ठाउँबाट पहल गरेर बजेटहरू ल्याउन त्यति गाह्रो अब हुँदैन, किनकि डिपिआर भइसकेकोमा त्यति अप्ठ्यारो हुँदैन। र डिपिआर भयो र यसलाई चाहिँ नि मेरो आफ्नो प्लान सोच त अझै पनि धेरै छ, यसलाई व्यवस्थापन गर्न अझै यतिले पुगेको छैन। यसलाई व्यवस्थापन गर्नको लागि यसो हरियाली फुलहरूको राम्रो होस्, त्यसपछि गएर यहाँ विभिन्न थारू जातिहरूको उहाँहरूको आफ्नो वेशभूषाको संरचनाहरू, आफ्नो चाहिने त्यो पुराना पुराना लडियाहरू, कोलहरू, त्यसपछि ढेकीहरू, यस्ता विभिन्न अझै त्यो सामग्री त हामीले राख्न बाँकी नै छ, ताकि थारू सङ्ग्रहालय नामाकरण त हामीले दियौँ, तर थारू सङ्ग्रहालयको पहिचानको लागि, थारू सङ्ग्रहालय हेर्नको लागि कुनै पनि अहिलेसम्म त्यो छैन। र हामीले त्यो राख्नको लागि त्यो सामानहरू, पुराना उहाँहरूको वेशभूषा, सांस्कृतिक लुगा, हर कुराहरू त्यस्तो सांस्कृतिक उहाँहरूको झल्काउने खालको हामीले राख्न धेरै बाँकी छ, त्यो अझै राख्नुपर्नेछ। र दोस्रो पार्टमा चाहिँ नि पार्क भनेका छौँ। पार्कलाई चाहिँ नि फुलले हरियो होस्, त्यो ठाउँमा घुम्ने बेलामा, पार्क गर्ने बेलामा त्यो फुल जस्तै फुल फुलिरहेको छ त्यस्तै यहाँको मानिसहरू, यहाँका चाहिँ जनताहरू, यहाँ नगरपालिकाभरिको स्थानीय जनताहरू आएर रमाएर जाउन्, यो ठाउँलाई देखेर जाउन्। र यो भजनी नगरपालिकाभित्रको पर्यटन क्षेत्र थारू सङ्ग्रहालय पार्क वार्ड नम्बर 2 छ भनेर यो ठाउँलाई चिनाउन् र अझै पनि यसलाई थप काम र थप यो अझै पनि भौतिक पूर्वाधारका संरचनाहरू धेरै बनाउनु पर्ने छ, अझै यतिले पुगेको छैन।
के के बनाउने योजनामा हुनुहुन्छ? थप यो पर्यटकहरूलाई भित्राउनका लागि अन्य आकर्षक के के बनाउन बाँकी छ?
यसमा चाहिँ नि मेरो आफ्नो सोच अझै पनि ठाउँ ठाउँमा साना साना खालको होमस्टे बनाइदिने, ताकि विदेशीहरू आएपछि एकै दिनमा नफर्किन सक्नुहुन्छ उहाँहरू बस्नको लागि सानो सानो होमस्टे घरहरू बनाइदिने। त्यसपछि गएर उहाँहरूले चाहिँ नि यसो यो ठाउँमा देख्ने टाइपका देख्ने उहाँहरू विदेशीहरू आएर त्यो ठाउँमा एक दुई तिन दिन बसेर कुन कुन ठाउँमा यहाँ चाहिँ नि देखाउनु पर्ने त्यो गाइडको सिस्टम गरेर होइन, यति मात्र होइन, यो यहाँ चाहिँ नि झुलङ्गे पुलका कुराहरू होलान्, त्यसपछि नगरपालिका भजनी नगरपालिकाका संरचनाका कुरा होलान्, अनि रङ्गशालाका होलान्, विभिन्न ठाउँहरूलाई चाहिँ नि 1-2 किलोमिटर या 4-5 किलोमिटर गएर उहाँलाई यसो त्यहाँ चाहिँ नि साधनसहितको एउटा भयो भने त्यो साधनसहितको उहाँलाई घुमाउने वातावरण हामीले गर्न सक्यो भने नगरपालिकालाई पनि आर्थिक एकदमै आउने एउटा आर्थिक आउने बाटो पनि हुन्छ। र यसलाई चाहिँ नि अलि राम्रो व्यवस्था गर्यो भने यही पर्यटन क्षेत्र, यही चाहिँ नि थारु सङ्ग्रहालय पार्कमा यहीँ पनि 4-5 जना, 8-10 जना, 4-5 जना कर्मचारीले रोजगार पाउँछन्, यहीँबाट रोजगार सिर्जना हुन्छ र यो ठाउँलाई सुन्दर र स्वच्छ र वातावरण बनाउन सक्यो भने यसलाई अझै पनि राम्रो हुन्छ। र यसलाई चाहिँ नि हामीले यतिले हुन्न, यसलाई अझै पनि धेरै विभिन्न व्यवस्थापन गर्नुपर्ने बाँकी छ।
हस्, म दाइतर्फ लाग्छु। जुन पछिल्लो समयको जुन सङ्केत देखिएको छ पर्यटकहरूको, यस थारु सङ्ग्रहालयमा कुन कुन ठाउँबाट पर्यटकहरू आएका छन् यो विषयमा थोरै भनिदिनु न।
अहिले पर्यटकहरू त हजुरलाई अब भन्नुपर्दा भजनी नगरपालिकाभित्रका प्लस कहिले बर्नियाबाट, टिकापुरबाट, धेरै टाढाबाट अहिले त पर्यटकहरू आएका छन्।
अलि अलि अलि
हजुरलाई अब त्यो बाहिर अझै ठाउँ ठाउँबाट पर्यटक आउँछन् भनेर त्यो सुहाइँदैन।
हजुर,
पर्यटकहरू टिकापुरबाट, हजुरको भजनी, बाउनिया, यता हजुरको टिकापुरबाट नै आउँछन्, टिकापुरबाट पनि
टिकापुरबाट पनि आएको है?
इन्डियाबाट पनि आएछन्।
आएछन्, इन्डियाबाट पनि पर्यटकहरू आएछन्। अस्ति नै हजुरको टिकापुरबाट अनि इन्डियाबाट बाहिर
हो नि त, अब भारत भनेको त अब यो सीमासँगै जोडिएको क्षेत्र पनि हो।
सीमासँग जोडेको अस्ति पनि धेरैजना मान्छेहरू आएको थियो। यो भवन अहिले बनिरहेको हेर्न आएको थिएँ, निकै राम्रो भवन बनिरहेछ।
हजुर,
यो थारु सङ्ग्रहालयको भवन बनिरहेछ, टिकापुर पार्कको जस्तै टाइपको भवन भन्दै थियो, त्योभन्दा पनि राम्रो देखिरहेको छ भवन भन्दैछन्। यो भवन भोलि फिनिसिङ भयो, भोलि कलर भएपछि यो भवन अझै राम्रो देखिने हो। यति नजिक नजिकबाट पर्यटकहरू आएका छन्।
ठिक छ त। अब अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब यो भजनी नगरपालिकालाई चिनाउने एकमात्र पर्यटक क्षेत्र बन्ने हो। वडा अध्यक्षको धेरै ठुलो योगदान छ। उहाँले रात दिन सङ्घर्ष गरेर यो ठाउँ आज यहाँसम्म पुगेको हो।
हजुर,
हामी त यो भित्र उहाँले गरेको परिकल्पनालाई खालि काम मात्रै गरिदिने हो क्या। हामी त उपचार समितिको म अध्यक्ष भएर काम गर्ने, उहाँले जस्तो डिजाइन भन्नुभयो त्यस्तै किसिमले म काम गर्ने हो, अगाडि बढ्ने।
त्यही अनुसारले अगाडि बढ्नु। हस्, अब अध्यक्षज्यू, हजुरले एउटा एकदमै जनताको विश्वास जित्नु भएको छ। कसैले नगर्न सकेको भजनी नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्षले चाहिँ राम्रो काम गर्नुभएको छ भन्ने सामाजिक सञ्जालमा टिका टिप्पणीहरू भएपछि चाहिँ म स्वयं यो स्थलगत रिपोर्टिङमा आएको हुँ। र अब अन्तिममा सम्पूर्ण भजनीवासी अर्थात् सम्पूर्णलाई अब अन्तिममा हजुर के भन्न चाहनुहुन्छ दाजु?
अब म सम्पूर्ण यो भजनी नगरपालिकाभित्रको 1 देखि 9 सम्म र यो ठाउँलाई अझै पनि यसलाई माया दिएर यसलाई चाहिँ नि अझै यसलाई राम्रो बनाउनको लागि यहाँको भजनी नगरपालिका स्थानीय भजनी नगरपालिकाको जनताको खाँचो छ, एक दोस्रामा यसलाई चाहिँ नि प्रचार प्रसारको खाँचो छ। यो ठाउँमा चाहिँ नि हामी सबैले सहयोग गर्नुपर्छ। त्यही कारणले गर्दा म खास गरेर के भन्न चाहन्छु भने यो चाहिँ नि एउटा साझा सम्पत्ति हो, यो चाहिँ नि सबैको हो। यसलाई चाहिँ नि सबैले माया गरेर यसलाई चाहिँ नि कसरी राम्रो बनाउनु पर्छ भनेर सोच गर्नुपर्छ, गलत सोच कहिले गर्नुहुन्न। र यहाँ चाहिँ नि हामीले वडा अध्यक्षले वडा कार्यालयले मात्र पहल गरेर हुँदैन। यसमा चाहिँ नि हामीहरूले अहिले जे जस्तो भए पनि वन समुदायको सहयोग छ, त्यसपछि गएर सब डिभिजन भजनी को छ, सम्पूर्ण सङ्घ संस्थाको यहाँ नेपाल राज्य जति पनि सरकारको नेतृत्वमा जो छ ती सबैको उहाँहरूको सबैको अहिले आफ्नो आफ्नो ठाउँमा सहयोग गरिराख्नु भएको छ। र यो ठाउँमा चाहिँ नि ठाउँ ठाउँबाट पर्यटनहरू अहिले चाहिँ नि भारतबाट इन्डियाबाट आएर यसो घुमेर जानुहुन्छ, हामीले देख्छौँ। र अहिले चाहिँ नि यो पर्यटक क्षेत्रलाई अलिकति मध्यनजर गरेर यो थारू सङ्ग्रहालय यो कुमाल टोल, पिपल चौतारा कुमाल टोलदेखि यतातिर केही नभए पनि 90 मिटरसम्म पिच निर्माण गर्दैछ, त्यो पनि सुरुवात छ। अब क्रमागत त्यो पिच पनि जहाँसम्म त्यो क्रमागत गरेर प्रदेशले हुन्छ या नगरपालिकाले हुन्छ, त्यसलाई चाहिँ थारू सङ्ग्रहालयसम्म जोड्न पाए अझ राम्रो हुन्थ्यो। र त्यो बाटोहरू पनि राम्रो भयो भने पर्यटकहरूलाई पनि सजिलो हुन्छ। र यो सबै कुराहरू सबैको ध्यान यसमा जाओस् र यो ठाउँलाई पर्यटन क्षेत्र बनाउनमा सबैले नहचकचाइ यसलाई सहयोग गर्ने भनेर मैले सबै जनतामा यही अपिल गरेको छु।
हस् अध्यक्षज्यू, तपाईँको योजना र तपाईँको चाहना अनुसारको जुन कार्य भइरहेको छ यस कार्यले सफलता पाओस् भन्दै म हजुरलाई धेरै धेरै समय दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद।